साथीहरू, के हजुरले पनि वाट्सएप प्रयोग गर्नुहुन्छ त? यदि वाट्सएप प्रयोग गर्नुहुन्छ भने हजुरले पक्कै पनि यी तीन सेटिङहरू चाहिँ अनिवार्य रूपमा गर्नुभएको हुनसक्छ साथीहरू, है त। यदि हजुरले गर्नुभएको छैन भनेपछि पक्कै पनि हजुरले चाहिँ मिस आउट गर्नुभयो र हजुरले चाहिँ यो वाट्सएप चलाएको कुनै फाइदा छैन साथीहरू, है। हजुरले चाहिँ आफ्नो वाट्सएपलाई डिलिट गरेर फाल्दै हुन्छ, किनकि हजुरले त्यो तीनवटा सेटिङलाई चाहिँ प्रयोग गर्नुभएको छैन। यो त इम्पोर्टेन्ट सेटिङ हो साथीहरू। यो सेटिङ चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ हामीहरूले, है त। र यो तीनवटा सेटिङ यदि हजुरले गर्नुभएको छैन भनेपछि अब चाहिँ गर्नुपर्छ साथीहरू, है। किनकि म हजुरलाई बताउँछु यो तीनवटा इम्पोर्टेन्ट सेटिङ के हो भनेर, है त। नमस्ते साथीहरू, म हजुरकै प्यारो साथी। कृपया हजुरले चाहिँ फटाफट मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई दबाउनुहोस् र तपाईलाई चाहिँ म यस पश्चात आफ्नो विषयवस्तुतर्फ प्रवेश गराउन चाहन्छु साथीहरू। त्यसको लागि चाहिँ अब हामीले तीनवटा इम्पोर्टेन्ट सेटिङ चाहिँ अन गरौँ, है त। सर्वप्रथम आफ्नो वाट्सएपलाई अन गर्नुहोला। अन गरिसके पछाडि तपाईँले थ्री डटमा क्लिक गर्नुभयो भने सेटिङलाई क्लिक गर्नुहोला। सेटिङलाई क्लिक गर्नुभयो भने हल्का स्क्रल अप गरौँ र यहाँ तल देख्न सक्नुहुन्छ स्टोरेज एन्ड डाटा। यसलाई क्लिक गरेर तपाईँले फर्स्ट काम नम्बर 1, पहिलो काम के गर्नुपर्ने भयो, when using mobile डाटालाई क्लिक गरेर यो फोटो मैले यो टिक लगाइराखेको छु, तपाईँकोमा नलगाए हुनसक्छ। तपाईँले चाहिँ यसलाई टिक लगाएर ओके गरिदिनु भयो भने नम्बर 1 सेटिङ यो रह्यो। यसको फाइदा भनेको जो कोहीले पनि तपाईँलाई चाहिँ सेन्ड गर्ने फोटोहरू अटोमेटिक डाउनलोड हुँदैन। अब नभइसके पछाडि तपाईँको डाटा पनि बच्यो र तपाईँको मेमोरी पनि फुल भएन। पहिलो फाइदा चाहिँ यो भयो साथीहरू, पहिलो फाइदा र पहिलो सेटिङ। अब रह्यो नम्बर 2। नम्बर 2 रहेको छ साथीहरू मिडिया अपलोड एन्ड क्वालिटी। यहाँ माथि यसलाई क्लिक गर्नुहोला। अब तपाईँको चाहिँ स्ट्यान्डर्ड क्वालिटीमा हुनसक्छ है साथीहरू, त्यसलाई चाहिँ तपाईँले HD क्वालिटीमा टिक लगाएर सेभ गरिदिनु भयो भने अब तपाईँले पठाउने हर एक भिडियो र फोटोहरू HD क्वालिटीमा सेन्ड हुने गर्छन्। यो नम्बर 2 फाइदा भयो साथीहरू। नम्बर 2 फाइदा, नम्बर 2 सेटिङ। अन्तिम सेटिङको बारेमा बताउन गइरहेको छु साथीहरू। यसको लागि चाहिँ फटाफट ब्याक जानुहोला। अब ब्याक गइसके पछाडि सेम थ्री डटलाई क्लिक गरेर सेटिङलाई क्लिक गर्नुहोला र तपाईँ जानुहोला प्राइभेसीमा। प्राइभेसीमा गइसके पछाडि हल्का यसलाई स्क्रल अप गर्नु साथीहरू, है। त्यस पछाडि तल देख्न सक्नुहुन्छ एडभान्स। एडभान्समा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले दुवै चाहिँ अन गरेको छु। यो दुवै सेटिङलाई चाहिँ तपाईँहरूले पनि अन गरिराख्नु होला साथीहरू, है। यदि यो दुवै सेटिङलाई अन गर्नुभयो भने तपाईँलाई चाहिँ जसले पनि अन्जान नम्बरबाट आएको कलहरूले चाहिँ तपाईँको डाटालाई क्याच गर्न सक्दैन र तपाईँको लोकेसनलाई पनि ट्र्याक गर्न सक्दैन है। यो चाहिँ लास्ट एन्ड अन्तिम सेटिङ र अन्तिम फाइदा हो साथीहरू, है। यो तीनवटा सेटिङलाई चाहिँ हजुरले अनिवार्य रूपमा अन गर्नुहोला। यदि अन गर्नु भएन भनेपछि यो घाटा हजुरलाई नै हो, मलाई होइन साथीहरू, है। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भनेपछि कृपया साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि कोही नजानेको साथीहरूले यो हेरेर पनि सिक्न सक्नुहुनेछ। र पक्कै पनि यहाँहरूले पनि केही कुरा सिक्नुभयो र आफूले सिकेको कुरा फेरि साथीहरूसँग सेयर गर्नुहोस् भन्दै म बिदा हुन्छु साथीहरू। यहाँको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।